पुरुषोत्तमाय नमः। ओम पुरुषोत्तम मास महात्म्य चौधौँ अध्याय। ओम नमो भगवते वासुदेवाय। शरणागतवत्सल सबै दुःखका नाश गर्ने भगवान श्रीकृष्ण पुरुषोत्तमको चरण कमलमा भक्तिपूर्वक ढोग गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन चौधौँ अध्याय सुरु गर्दैछौँ। सूतजीले भन्नुभयो, हे ऋषिहरू, जब राजा दृढधन्वा वनमा सुगाले बोलेको रहस्यमय श्लोक सुनेर अत्यन्तै चिन्तित र मौन भई आफ्नो महलमा बसिरहेका थिए, तब उनको घरमा साक्षात् महर्षि वाल्मीकिको आगमन भयो। वाल्मीकि मुनि ती हुन् जसले भगवान श्रीरामको दिव्य चरित्र रामायणको रचना गरेका थिए। चिन्ताले व्याकुल राजाले जब टाढैबाट मुनिलाई आउँदै गरेको देखे, तब उनी तुरुन्तै आफ्नो आसनबाट उठेर हतारिँदै गएर मुनिको चरणमा साष्टाङ्ग प्रणाम गर्न थाले। राजाले मुनिलाई अत्यन्तै आदरपूर्वक एउटा उच्च आसनमा विराजमान गराए। उनले मुनिको चरण पखाले र त्यो पवित्र चरणोदकलाई श्रद्धापूर्वक आफ्नो शिरमा धारण गरे। राजाले हात जोडेर विनम्र स्वरमा भने, हे महामुनि, आज तपाईँले दर्शनले मेरो जीवन सफल भएको छ। मेरो यो वैभव र अपार सुख कुन पुण्यको फल हो? वनमा त्यो सुगाले मलाई भनेको सत्यको चिन्तन गर भन्ने सन्देशको रहस्य के हो? कृपया मेरो यो सन्देशलाई निवारण गरिदिनुहोस्। राजाको कुरा सुनेर महर्षि वाल्मीकि अत्यन्त प्रसन्न हुनुभयो। उहाँले भन्नुभयो, हे राजन, तिमी साँच्चै भाग्यमानी छौ। तिम्रो प्रश्न धेरै गम्भीर छ। म तिम्रो पूर्वजन्मको इतिहास हेरेर सबै कुरा बताउँदैछु। ती भन्दै महर्षि वाल्मीकिले प्राणायाम गरी एक मुहूर्तसम्म ध्यानमा मग्न हुनुभयो। उहाँले आफ्नो योगबलद्वारा राजाको भूत, भविष्य र वर्तमानलाई हत्केलामा रहेको औँला जस्तै प्रष्ट देख्नुभयो। ध्यानबाट बिउजिएपछि उहाँले राजाको पूर्वजन्मको कथा सुनाउनुभयो र सुरु गर्नुभयो। वाल्मीकि मुनिले भन्नुभयो, हे भूपाल, पूर्वजन्ममा तिमी द्रविड देशमा ताम्रपर्णी नदीको किनारामा बस्ने सुदेव नामका एक ब्राह्मण थियौ। सुदेव अत्यन्तै धार्मिक, सत्यवादी र भगवान विष्णुका अनन्य भक्ति थिए। उनीको पत्नीको नाम गौतमी थियो, जो रूप र गुणमा श्रेष्ठ र सधैँ पतिव्रतामा तत्पर रहिरहन्थे। ब्राह्मण सुदेवले सधैँ अग्निहोत्र र पूजापाठ गरेर भगवानलाई प्रसन्न गर्थे। उनीहरू सुखपूर्वक बसिरहेका थिए, तर उनीहरूको एउटा ठूलो दुःख थियो। उनीहरूको कुनै सन्तान थिएन। समय बित्दै गयो। सुदेव वृद्ध भए। एक दिन आफ्नो पत्नीसँग कुरा गर्दै सुदेवले अत्यन्तै दुखी भएर भने, हे सुपुत्री, पुत्र बिनाको जीवन व्यर्थ छ। मेरो यो जन्म र कर्म सबै निष्फल भयो। मलाई अब बाँच्ने इच्छा छैन। म बरु मर्न तयार छु। आफ्नो पतिको यस्तो निराशजनक कुरा सुनेर गौतमीले धीरता साथ भनिन्, हे स्वामी, यस्तो तुच्छ कुरा नगर्नुहोस्। तपाईँ जस्तो ज्ञानी मानिसले मोहमा परेर मर्न खोज्नु उचित हुँदैन। यदि तपाईँलाई पुत्रको तीव्र इच्छा छ भने हामी भगवान हरिको शरणमा जाउँ। उहाँले नै हाम्रो दुःख हरण गर्नुहुन्छ। पत्नीको सल्लाह स्वीकार गरी सुदेव ब्राह्मण गौतमीका साथ ताम्रपर्णी नदीको तटमा गएर घोर तपस्या गर्न थाले। उनले 4000 वर्षसम्म निराहार रहेर केवल सुकेका पात र पानी मात्र खाएर अत्यन्तै कठिन तपस्या गरे। उनको तपस्याले को राफले गर्दा तिनै लोक काप्न थाल्यो। सुदेवको भक्ति र तपबाट प्रसन्न भएर अनन्त भगवान विष्णु गरुडमा सवार भई त्यहाँ प्रकट हुनुभयो। नवीन मेघ जस्तै श्यामवर्ण, चार हातमा शङ्ख चक्र गदा पद्म लिएका भगवानको दिव्य स्वरूप देखेर सुदेव ब्राह्मण भावविह्वल भएर र साष्टाङ्ग दण्डवत प्रणाम गर्दै स्तुति गर्न थाले। यसरी चौधौँ अध्यायमा राजा दृढधन्वाको पूर्वजन्म सुदेव ब्राह्मणको रूपमा भएको र उनले गरेको घोर तपस्याको वर्णन गरिएको छ। भगवानले सुदेवलाई के वरदान दिनुभयो र उनी कसरी यो जन्ममा राजा बन्ने भन्ने कुरा अर्को अध्यायमा वर्णन गरिएको छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको सुदेव तपस्या नामको चौधौँ अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।